जनकपुर धाम 20 रुपैठामा दुई समुदाय बीचकै सहमतिमा विवाद समाधान गरिएको छ। शनिबार सुरु भएको विवाद हल गर्ने प्रयासमा सोमबार भएको सर्वपक्षीय बैठकमा हिन्दू र मुस्लिम समुदाय दुवै सहमतिका लागि तयार भएका हुन्। 14 र 15 भदौमा भएको घटनामा संलग्न व्यक्तिहरूको पहिचान गरी कानूनी कारवाही गर्ने र भविष्यमा कुनै पनि समुदाय वा व्यक्तिले धार्मिक वा सामाजिक सद्भावमा खल पुर्याउने गतिविधि नगर्ने सहमति दुई पक्षका बीचमा भएको हो। त्यस्तो गतिविधि गर्न खोज्ने व्यक्तिमाथि सक्षम निगरानी गरी कानूनी प्रक्रिया अघि बढाइने पनि बैठकमा निर्णय भएको छ। सहमति अनुसार दुवै पक्षले सामाजिक सद्भाव कायम राख्न आवश्यक सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्। सद्भाव कायम राख्न राजनीतिक दल, जनप्रतिनिधि र दुवै धार्मिक समुदायका अगुवाहरू सहभागी बैठकले विगतमा तेलिया पोखरीमा भएको विवाद व्यवस्थापन गर्ने विषयमा पनि सहमति गरेको छ। गत शनिबार गणेश पूजाको मूर्ति विसर्जनपछि फर्कने क्रममा हिन्दू समुदायले स्थानीय टावर लाइट पोलमा बाँधिएको हरियो झण्डा हटाउन खोज्दा विवाद उत्पन्न भएको थियो। त्यही क्रममा दुवै पक्षबीच झडप भएपछि प्रहरीले स्थिति नियन्त्रणमा लिन 11 सेल असुर ग्यास प्रहार गरेको थियो। आइतबार फेरि प्रहरी र हिन्दू पक्षबीच झडप समेत भएको थियो। अवस्था नियन्त्रण बाहिर गएपछि प्रहरीले 30 राउन्ड फायर र 31 सेल असुर ग्यास प्रहार गरेको थियो। सो घटनामा स्थानीय 29 वर्षीय लक्ष्मण मुखिया दुवै खुट्टामा गोली लागि घाइते भएका छन् भने ढुङ्गामुढामा 7 जना प्रहरी घाइते भएका थिए।